अर्पणा कुक बन्दैछ है अहिलेलाई।
हजुर, यहाँनिर यहाँ छिट्टो यहाँ बनाउँदैछु, भेजै बनाउँदैछु फेरि। काम स्टार्ट हो गाइजहरू।
आज शनिबार होइन?
हजुर, शनिबार। अनि भोलि चाहिँ मेरो छुट्टी छ गाइजहरू।
आइतबार छुट्टी दिएको मैले, एक दिन छुट्टी दिनु पऱ्यो नि होइन?
हजुर।
अब शनिबार शुक्रबार त यहाँहरूले खाना एकदम खान खोज्नुहुन्छ होइन, त्यो दिन छुट्टी दिनु भएन यहाँहरूको लागि। अनि एकदम भिड पनि हुन्छ नि त शनिबार।
हजुर।
अनि अब आइतबार चाहिँ उसको लागि जतिसुकै भिड भए पनि छुट्टी। मैले पनि छुट्टी लिउँ कि नलिउँ भन्नुहोस् त, अनि होस् अहिलेलाई नलिउँ।
मैले चाहिँ दिदीलाई के भनेको नि गाइजहरू, हजुर पनि एक दिन रेस्ट गर्नु दिदी भनेको, अब दिदीले के गर्नुहुन्छ है?
होइन ठिकै छ, कुनै दिन काम नभएको बेलामा त अब हामी रेस्टमै हुन्छ हुन त होइन, के छुट्टी लिइरहनु यो खाना पकाउने काममा होइन। उसलाई चाहिँ दिनु पऱ्यो, किनभने उसको घर सरसफाइ गर्न ओर्नलाई अलिक टाइम भएन होइन।
हजुर, देख्नुभयो मेरो आमा दिदी कस्तो बुझ्ने हुनुहुन्छ।
ल ल, अब मलाई खिच्छु है त गाइजहरू। क्यामेरा ठ्याक्क तेर्साएको त अर्पणा देखिहाल्यो कि। हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आजको हाम्रो अर्डर चाहिँ अहिले भर्खरै अब अर्पणासँग कुरा गरेर त देख्नुभयो होइन, क्यामेरा ठ्याक्क टेबलमा राखेको थिएँ अनि अर्पणालाई देखिहालेँ कि, अनि मैले अर्पणासँग कुरा गरिहालेँ। ऊ आज त्यो खाना बनाउँदैछ, भेज खाना। अनि म चाहिँ चिकन सिकन म्यारिनेट स्यारिनेट सबै गरेर राखेर अनि यता हजुरहरूसँग बोल्न आएको, हेलो हाई नमस्ते गर्न आएको। अनि आज शनिबारको हाम्रो खाना चाहिँ सेम छ, बिहानको 10-11 बजीको लागि होइन, 10:30देखि, बिहानको 10:30देखि 11 बजीसम्मको लागि सेम खाना छ, चिकन रोस्ट अनि ग्रेभी, चिकन ग्रेभी। अनि एकजना हुनुहुन्छ बाफलबाट, अनि उहाँको छोरीले एकदमै मेरो भिडियो मन पराउनुहुन्छ अरे, thank you नानु, यस्तै गरेर मगाइरहनु रे आज मैले। अनि हेर्नु त यहाँ आएर सबैजना हाम्रै भ्युवर्सहरूले नै मगाइरहनु भएको छ होइन, खाना मन पराएर। यहाँ सबैजनालाई thank you. अनि अर्को हुनुहुन्छ हाम्रो यहीँ कुपण्डलबाट, उहाँले पनि पहिला मगाइसक्नु भएको छ है, अचार, चिकन अचार, अनि त्यसपछि चिकन चिल्ली, अनि यस्तो के थियो है। अनि उहाँहरू दुईजनाको लागि चाहिँ अहिले हामीले 11 बजे रेडी गर्दैछौँ। अनि फेरि गोकर्णबाट अस्ति पनि खिर मगाउनु भएको थियो, अनि अहिले पनि खिरै मगाउनु भएको छ। मम्मीको लागि चाहिँ गुड हालेर बनाइदिनु भन्नुभएको छ, अनि उहाँको लागि चाहिँ नर्मल चिनी राखेर, उहाँको मम्मीलाई पनि अलिकति चिनी खान नहुने रहेछ होइन, त्यसरी बनाइदिन्छु 4 बजेको लागि। अनि 5-6 बजेको लागि चाहिँ हाम्रो एकजना यहीँ हुनुहुन्छ गोकर्णबाट, गोकर्ण होइन जोरपाटीतिर, एउटै बाटो पऱ्यो, जोरपाटीबाट हुनुहुन्छ। उहाँले चिकन ग्रेभी रोस्ट, उहाँको पनि आजकल रोस्ट धेरै र चिकन ग्रेभी धेरै भइरहेछ। अनि त्यसपछि चिकन अचार पनि। अनि त्यसपछि छ अर्को एकजना हुनुहुन्छ विदेशबाट, आफ्नो बहिनीको लागि, भक्तपुर हुनुहुँदो रहेछ होइन, भक्तपुर बस्नुहुँदो रहेछ। उहाँको लागि पुलाउ, अनि त्यो उहाँले पनि चिकन रोस्टै मगाउनु भएको छ, अनि चिकन अचार मगाउनु भएको छ, अनि आलुको अचार। ल यहाँहरू सबैजनाको रिक्वेस्टको खाना अहिले बनाउँदैछु। अब बिचमा फेरि अलि बिचमा चाहिँ अलिकति खाली छौँ, त्यति बेला फेरि अर्डर आयो भने म भिडियो खिच्नेछु है त। ल अर्डरको लागि फोन नम्बर लिनुहोस् 9808137720। ल अब चाहिँ बनाउन सुरु गर्नुपर्छ। अनि हिजो मैले हात्तीवनमा खाना पठाएको थिएँ, अहिले बिहान बिहान म्यासेज आइसकेको छ, उहाँहरूको पाहुनालाई एकदमै मन पऱ्यो अरे खाना। अनि त्यस्तै गरी उहाँको छोरीलाई त झन् त्यो चिकन रोस्ट अति नै मन पऱ्यो भन्दै हुनुहुन्थ्यो। ल thank you so much यहाँलाई पनि। ल अब चाहिँ काम सुरु गर्नुपर्छ।
दिदी चाहिँ यहाँनिर आज गुन्द्रुक भात खाँदै हुनुहुन्छ।
झ्याम्म घिउ हालेर।
अर्घाखाँची घिउ हो नि दिदी।
त्यही भनेको थियो नि।
गुन्द्रुक भात मिठो हुन्छ नि यो।
अर्घाखाँचीको धेरै नै व्यापार होला र फेरि व्यापार होला भन्दा नि अर्घाखाँचीको धेरै एडभर्टाइज गरे जस्तो हुन्छ, हामीले केही पनि पेमेन्ट पाएको छैनौँ।
हजुर हजुर। ल बुहारीको हातको यसो टेस्ट गरेर भन्नु नि त कस्तो भएको छ।
ल आज धेरै दिनपछि गुन्द्रुक खानु मन लाग्यो, मासु पकाउँदा पकाउँदा होइन कति हाम्रो एउटा भ्युवर्सको रिक्वेस्टमा पनि हो, यमुनाजीको।
हजुर, हैरान। कस्तो छ दिदी, मिठो भएको छ? Thank you दिदी रे क्या।
अनि यसमा चाहिँ हामीले लप्ची खोजेर सिजन छैन नि त अहिले, अनि यो बजारको गुन्द्रुक अलिकति अमिलो हुँदैन क्या, अनि थोरै लप्सीको धुलो पनि हालेको छौँ।
हजुर, लप्सीको धुलो अनि सोयाबिन आलु होइन दिदी, मिठो हुन्छ। ल आरामले खानु अब।
घिउ कस्तो स्वादिलो है,
हो नि, घिउ मिठो छ, घरमा बनाएको जस्तै छ कि।
एकदमै। यहाँ चाहिँ 1.5 केजी चिकन पाक्दैछ।
एक ठाउँमा हाफ केजी, एक ठाउँमा 1 केजी, अर्को फेरि अर्डर आएर फेरि अर्को हाफ केजी यहाँ पाक्दैछ। यहाँ चाहिँ पुलाउ र बाफा आयो गाइजहरू। अनि यहाँ अर्को हाफ केजी पाक्दैछ। यो चाहिँ ढुङ्गाटाबाट पहिला पनि बिरयानी मगाउनु भएको थियो, अहिले बिरयानी बनाउनु छोडेको छु मैले। अहिले चाहिँ पुलाउ मगाउनु भएको छ, पुलाउ र चिकन ग्रेभी। अब यता यही अर्पणा व्यस्त।
यहाँ हेर्नुहोस् न फेरि हामीले आमा बुहारी यहाँ तिनटै चुलोलाई एकदमै यहाँनिर फुर्सद छैन।
ल यहाँ रोस्ट आउँदैछ, रोस्ट एकदम फेमस भइरहेछ गाइजहरू।
हजुर हेर्नुहोस् न कस्तो मन पराइदिनु भएको छ फेरि
कहिले के फेमस हुन्छ, कहिले के फेमस हुन्छ, यस्तो होला क्या हाम्रो भ्युवर्सहरूले पनि चाखिरहनु भएको छ सबै चिज।
चाखिरहनु भएको छ, एउटा एउटा हो नि,
कहिले पनिर चिल्ली व्यस्त हुन्छौँ हामी।
व्यस्त हो।
यहाँ कतै प्याकिङ भइसक्यो, यहाँ अर्को झोलामा प्याकिङ भइसक्यो।
ल अब
यता मासु पकाउने बाँकी छ, पखाल्न बाँकी छ यसलाई।
यो चाबी एकदमै यहाँनिर यो एक ठाउँ राख्ने अनि अर्को ठाउँ खोज्ने हाम्रो प्रब्लम छ गाइजहरू।
एक दर्जन जति नक्कली चाबी बनाएर ल्याउनु पर्छ। यो चाहिँ हाम्रो कुपन्डोलको मै जाँदैछु नजिकै।
हजुर फुपू र भदा
ल पहिला पनि एकचोटि मगाइसक्नु भयो उहाँहरूले।
छोरोले के गरे,
नारुटो
फुपू र भदा यहाँनिर जाँदै होइसिन्छ। ल जाऊ,
यो मेरो पछि पछि लागिहाल्छ, के गर्नु।
आज शनिबारको दिन ढोका खोल बिस्तारै छोरो, गर्नु हुँदैन छोरो।
बिक्री हो भने गरिहाल्छ।
ल ल हाम्रो फर्स्ट डेलिभरी हुँदैछ अनि भाइ आउन लाग्नु भएको छ फेरि।
बाई बाई गाडीहरू आइरहेको छ।
गाइस फुपू र म चाहिँ डेलिभरी गरेर आएको छौँ। अनि मलाई फुपूले सेल्फी खिच्न भनिसकेको छ, कस्तो डर लागिरहेको छ गाइस।
नडरा नडरा, केही हुँदैन। ल यो बिचमा चाहिँ हाम्रो होइन ढुङ्गाटाबाट एकजना नानीले पहिला पनि मगाइसकेको छ। ल अहिले दोस्रो
पुलाउ र अनि चिकन ग्रेभी।
Chicken gravy.
हजुर दिदीले अनि नानुले चाहिँ दिदीलाई सम्झेर खानुहुन्छ मिठो स्वाद लिएर।
मलाई किन सम्झिने, खाने बेला भएको छ, भोक सम्झिने होला।
दिदी मलाई कस्तो यो माइजू कति हाँसिरहेको भन्नुभएको छ हजुरको कमेन्टमा, ए भिडियोमा।
हो,
अब हाँस्नु पनि डर लाग्यो गाइजहरू।
डराउनु पर्दैन।
होइन अब के गर्नु त, अब यही यस्तै हो।
अब मान्छे हाँसीले राम्रो, ठुस्स परेर बसेर के राम्रो होइन।
अनि अब कति हाँसेको यो माइजू रे, अनि टाइम टाइममा खिसिया गरिरहने रे, के गर्ने त अब।
मैले भर्खर यही गरेँ क्या,
यस्तै हो गाइजहरू, हामी त काम गर्दै हाँस्दै गर्नुपर्छ अनि पो बल्ल जिन्दगी मजा हुन्छ होइन। कति छ भनेर हेरेको अनि कमेन्टमा माइजू कति हाँस्नु भयो अरे, अनि हाँसेको के के अर्थले हाँसे अरे।
त्यस्तै हो, जहिले नै हाँसिरहन्छ, रिसाएको त हतपत भेट्दै भेट्दैन।
अनि अर्को एकजनाले फेरि गएर सपोर्ट गर्नुभएको, तिमीहरूको इसारामा नाच्नु पऱ्यो के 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 भन्नुभयो, तर झगडा नगरिदिनु गाइजहरू, हाँस्नु चाहिँ पर्छ।
ए यो सबै कुरा गर्नुभन्दा खानातिर ध्यान दिनु होइन।
हजुर
पहिला बाबाले भन्थ्यो नि मतिर मात्र ध्यान दिनुहोस् गाइस, अन्त ध्यान नदिनुहोस्।
हो, तर हाँसेरै काम गर्ने हो कि हाँसेरै मर्ने हो जिन्दगी, के छ र।
खानामा ध्यान दिनुहोस् गाइस, खानातिर ध्यान दिनुहोस्, अरूतिर ध्यान नदिनुहोस् होइन।
हजुर
खाना हामी मिठो बनाउँछौँ, पठाउँछौँ। अब हाँसे नि जसरी भए पनि हामी रोएर भए पनि हामी मिठो बनाएर पठाउँछौँ।
अब हाँस्ने रुने भनेको त यस्तै हो, हाँस्ने हो यी फेरि भर्खरै हाँसो आयो दिदी, के गर्नु रोक्नै मिल्यो।
ल अर्पणा भनिदियो हाम्रो कति केजीको मासुको अचारको आएको छ अरे।
मैले चाहिँ 2.5 केजी भनेको थिएँ तर 3 केजीको रहेछ। अब दिदी लिन जानु भएको नि त।
पालै पालो, कतै आधा केजी, कतै 2 केजी, कतै 1 केजी, यस्तो हो।
हजुर 1 केजी, हजुर त्यस्तो भइरहेछ 1 केजीको।
2 केजीको त छैन, 1 केजीको छ, आधा केजीको छ, अनि ठाउँ ठाउँ
हजुर मैले चाहिँ त्यो जुन प्लास्टिकको छ नि, मैले त्यो मेरो भ्लगमा पनि भनेको थिएँ गाइजहरू, 2.5 केजी 2 केजी भन्नु, तर 3 केजीको रहेछ। अनि अब त्यो सबै अब त्यहाँनिर रेडी गर्नुभएको दिदीले। अनि मैले चाहिँ यहाँनिर लसुनलाई म्यारिनेट गर्न जाँदैछु,
काटेर म्यारिनेट हो।
काटेर म्यारिनेट, अनि यसलाई फेरि ब्लेन्डर पनि गर्नु छ अझै।
मैले भर्खरै बाफल चिकन रोस्ट र चिकन ग्रेभी पठाएको थिएँ, खाइसक्नु भएछ। अनि एकदम मिठो थियो भनेर उहाँको मम्मीले म्यासेज गर्नुभएको थियो होइन। अनि आफ्नो छोरीको लागि अर्डर गर्नुभएको थियो खाना। अनि त्यो सानो नानो रहेछ, स्वर पनि कस्तो मिठो क्या।
ए नानुले पो हो, ए त्यही त, thank you aunty रे।
भर्खरै म्यासेज पठाएको कि मिठो छ अरे। ल thank you नानु है, ल मिठो मानिदिएकोमा, कति मिठो स्वर के। ल यस्तै गरी यहाँहरू पनि अर्डर गर्न सक्नुहुनेछ है त। यहाँ चाहिँ मैले खजुरको गुड हालेर बनाएको छु होइन।
ल बोल्नु।
यो चाहिँ अब हामीलाई खानुहुन्छ भन्ने कुरो सुनेको छु, खाँदा हुन्छ। यो चाहिँ उहाँको मम्मीको लागि होइन। अनि यता छ यही हाम्रो चिनी राखेको बन्दैछ।
हजुर
उहाँहरूले एक एक डिब्बा मगाउनु भएको छ, एक एक लिटर मगाउनु भएको छ आमा छोरीलाई।
सुगर फ्री र अनि चिनीवाला।
यहाँनिर चाहिँ अब दिदी झ्वाइँ पार्न आउँदै हुनुहुन्छ।
मैं आई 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 आजा
झ्वाइँ खासै झ्वाइँ त भएन, त्यो तेल उ भयो नि त होइन, तेलहरू पनि हो
भयो। एक बुंद भी नहीं छोड़ूंगी मैं।
सबै के पखाल पुखुल होइन।
हेर्नुहोस् न गाइजहरू, यो गुडको पनि साह्रै राम्रो देखिन्छ क्या खिरे। यो चाहिँ उहाँको मम्मीको लागि सुगर फ्री, थोरै धेरै होइन।
हजुरले मगाउन सक्नुहुन्छ गाइजहरू। म फेरि मुखमा बदमहरू बोल्न नमिल्या, अहिले बल्ल निलिसकेँ।
हँसाउँछ फेरि मान्छे।
धेरै हाँसी भन्नुहुन्छ, बोली पछि हाँसो लाग्छ गाइजहरू, के गर्नु। दिदीलाई मैले हँसाइदिएँ,
बोल्न नबोली त अब के गर्नु, भगवान्ले दिएको जिब्रो मुख के के अरे जिब्रोले बोल्ने त होइन, होइन मुख छ बोल्न त परिहाल्यो नि।
त्यही भने फेरि कस्तो हाँसो लाग्छ आमाजु बुहारीलाई नि। अब त्यो के दुखी आत्मा भएर बस्नु होइन।
कामै रमाइलो गर्दै गर्ने त नि काम त होइन।
हजुर
ल यो खिर चाहिँ अब गोकर्णतिर दौडिन्छ हेर्नुहोस् गाइज। 7 ठाउँको अर्डर छ होइन, एक ठाउँमा 1 केजी भक्तपुर, अनि गोकर्ण हाफ केजी, अनि हाम्रो बालाजु हाफ केजी।
हजुर। अनि यहाँनिर हेर्नुहोस् न, यसरी फेरि तिनवटा मासुको अचार यहाँनिर यसरी मिलेर बस्नु भएको छ। यो चाहिँ पुलाउको लागि अब पुलाउ बनाउनु पर्छ। दिदीले चाहिँ यहाँनिर यसरी खाँदी खाँदी हाल्नु भएको छ।
मिला मिला हाल्नु पऱ्यो।
हजुर
ल यहाँ हाम्रो रोस्ट रेडी भयो। आज हामीले 3-4 केजी जस्तो हामीले रोस्ट बनाएर पठायौँ है
4 केजी जस्तो भयो गाइजहरू आज।
आज दिनभरिमा। गाइजहरू यहाँ खाना प्याकिङ भइरहेको छ होइन, चिकन रोस्ट, आलुको अचार, खिर, 2 थरी खिर, अनि यता छ चिकन अचार 4वटा। यो सँगसँगै जान्छ, त्यो मायो चाहिँ जाँदैन नि फेरि, त्यो मायोनेज चाहिँ यहाँ प्याक गरेको छौँ हामीले। ल हामीले चाहिँ आज 7जनाको 7 ठाउँको, 7जना त कहाँ हुनुहुन्छ र घर घरमा कतिजना हुनुहुन्छ होइन, 7 ठाउँको अर्डर पुरा गऱ्यौँ। बुहारी नानी लास्ट पानी खाँदैछिन्, पानी खाँदैछिन्।
हजुर यहाँ हेर्नु न, थकेँ कि एकदमै।
अनि ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोका साथ फेरि आउनेछौँ। अहिलेलाई बाई।